हजुर। दर्शक महानुभावहरू, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अमेरिकाको हजुर, हामी अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका, म विजय थापा सबै दर्शक महानुभावहरूलाई म हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु।
हजुर नमस्कार।
आज हामी दर्शक महानुभावहरू यहाँहरूलाई सिधै नेपालको पनि पूर्व झापा जिल्लामा लाँदैछु र केही दिनदेखि हामीले देखिरहेका छौँ यस्तै प्रतिभा जसले छोटो समयमै होइन चर्चा परिचर्चा सामाजिक सञ्जालमा हामी देखेछौँ, युट्युब उहाँका सुनेका छौँ, श्रवण गरेका छौँ र आज यसै अन्तर्गत राष्ट्रकवि माधव प्रसाद घिमिरेको गौरी शोक काव्यबाट छन्द-शार्दूलविक्रीडितमा वाचन गर्दै आउनुभएकी युवा भन्न चाहन्छु म, सपना प्रसाईं ओडारीसँग हामी उहाँका कुराहरू सुन्नेछौँ, उहाँका वाचन सुन्नेछौँ। सबैभन्दा पहिले सपनाजी, यहाँलाई यी नेप्लिज अमेरिकाबाट सञ्चालितमा हार्दिक स्वागत छ। नमस्ते।
हजुर नमस्कार सर।
आराम हुनुहुन्छ?
हजुर आरामै छु सर अहिलेसम्म।
हजुर। सपनाजी, अब यो म तैँले अब तपाईँलाई म यसरी सुरु गरौँ होइन, तपाईँका यो पछिल्ला भनेको अस्ति भर्खरै अगस्त 8 तारिकको मा पनि एउटा होइन छातीबाट झिकेर प्राणसरी छोरी मलाई दियो भन्ने वाचन गर्नु साह्रै मिठो गाउनुभयो।
हजुर हजुर।
यो सबैभन्दा पहिले चाहिँ म सपनाजीलाई भन्न चाहन्छु, दर्शक महानुभावहरू, उहाँलाई मैले छोटोमा परिचय गराउनु पर्दाखेरि एउटा विद्यालयकै आफै सञ्चालन एउटा निजी विद्यालयकै प्रधानाचार्य भन्नुहुन्छ, भनेको प्रिन्सिपल हुनुहुन्छ। अभिप्रेरित भन्छ उत्प्रेरणाको रूपमा चाहिँ उत्प्रेरणादायक शिक्षक, एउटा प्रशिक्षकको रूपमा पनि हुनुहुन्छ। विभिन्न ठाउँमा प्रशिक्षणको रूपमा जानुहुन्छ। गीत पनि होइन एउटा कलाकारको रूपमा पनि हामीले चिनेका छौँ होइन। अनि अरूभन्दा पनि अब यो मोटिभेटर स्पिकर जसलाई हामी भन्छौँ त्यस पनि गर्नुहुन्छ। र यो पछिल्लो दिनमा जुलाई अगस्तदेखि चाहिँ उहाँले साह्रै राम्रो एउटा होइन यो राष्ट्रकविको रूपमा गाउनुभएको छ। त्यसैको सेरोफेरोमा हामी यहाँहरूसँग कुरा गर्न चाहन्छौँ। सपनाजी, अब यो आफ्नो बारेमा अलिकति छोटो केही पहिले भनौँ, त्यसपछि हामी कुराकानी गरौँला।
हुन्छ सर, मेरो परिचय म पहिला दिन चाहेँ। मेरो नाम चाहिँ सपना प्रसाईं ओडारी, Easy Care Kids World Baby Care and Montessori होमको सञ्चालिका, प्रिन्सिपल। अनि त्यो सँगसँगै मोटिभेसनका स्पिच पनि गर्छु, टिचर्स ट्रेनिङमा पनि आबद्ध छु। र मैले 6 महिनादेखि यता, लगभग 6-7 महिनादेखि यता चाहिँ एउटा पेज पनि मनका कुरा विथ सपना भनेर एउटा फेसबुक पेज पनि चलाइरहेको छु। र 1-1.5 वर्ष अगाडिदेखि चाहिँ एउटा YouTube channel life skills motivation with Sapna भन्ने एउटा युट्युब च्यानल पनि खोलेकी छु, जसमा चाहिँ मैले विभिन्न किसिमका कथा, कविता, सकारात्मक सोच, मोटिभेसन स्पिच अनि प्यारेन्टिङ, अब आफ्नो फिल्ड चाहिँ स्कुल फिल्ड, स्कुल लाइन भएको कारणले गर्दा प्यारेन्टिङका भिडियोहरू पनि राखेकी छु। र भर्खरै यो भानु जयन्तीदेखि यता चाहिँ फेरि अरू कुराहरू पनि रहर आएर यो श्लोकतिर पनि लागेको छु दाइ।
सुरु हजुर।
हजुर
सपनाजी, यो कुराको सुरु हामी गर्छौँ। भनेपछि यो श्लोक त अब होइन हामीले पनि गाउन भन्दा चाहिँ हामीले त सकिँदैन होइन। भनेपछि तपाईँ पहिलेदेखि नै अलिकति होइन यो गायन क्षेत्रमा होइन भजनहरूमा अथवा गीतहरू गाएको हुनाले नै यो श्लोकमा होमिनु भएको होइन?
हजुर हजुर।
होइन मतलब हजुर भन्नु।
यो श्लोक चाहिँ कस्तो भने, हजुर हजुर, पहिलो कुरो त घरको प्रेरणा, जस्तो मेरो बुवा हुनुहुन्छ, बुवाले नै बच्चै अवस्थादेखि ल छोरी यो गागा, छोरी यो गागा भनेर मलाई अगाडि उभिएर गाउने गर्नुहुन्थ्यो।
हजुर
पहिलो स्रोत त मेरो बुवा नै हो। घरमा बुवाले हार्मोनियम बजाउने अनि गाउन लाउने, अब बुवाले गर्न लाउनुहुन्थ्यो, तर त्यसमा हामीले निरन्तरता दिन सायद मैले त्यो समय त्यस्तै मिलेन होला। अब आफू पछि गएर भित्र भएको एउटा बिउ त कुनै न कुनै अवसर पायो भने निस्किँदो रहेछ भन्ने यो समयमा मैले पनि अनुभव गरेको छु।
हजुर, त्यो गर्नुभयो होइन। अनि त्यसपछि अब यो होइन नेपालमा पनि अब बन्दाबन्दी भन्छ नेपालीमा, लकडाउन छ होइन, घरमा बस्नुपर्ने छ, त्यसले पनि अलिक काम साथ दियो नि होइन सपनाजी?
हजुर हजुर हजुर, एकदमै। यो चाहिँ कस्तो भने लकडाउनले धेरै कतिलाई हानि गर्यो, नोक्सानी पुर्यायो, तर मलाई चाहिँ लकडाउन एउटा अपर्च्युनिटी भनेर आयो।
हजुर
किनकि यो लकडाउनदेखि नै मैले फेसबुक पेज, किनकि अब ट्रेनिङ छैन, स्कुल छैन, यत्तिकै खाली बसेर के गर्ने, एकदम 24 घन्टा बिजी रहने मान्छे अब त्यो पुरै खाली भएपछि त एकदमै के गर्ने के गर्ने जस्तो भयो। अनि त्यस पछाडि चाहिँ एउटा ल पेज खोलौँ, आफ्ना मनका कुराहरू राखौँ। किनकि मैले एउटा ज्याकमाको इन्टरभ्यू सुन्दा के सुनेको थिएँ कि उहाँले एउटा एकदमै मन छोएको थियो कुरा। उहाँले के भन्नुभएको थियो भने, तिमी यस्तो काम गर जसले तिमीलाई मात्र होइन तिम्रो समाजलाई, पुरै राष्ट्रलाई योगदान पुर्याओस्। अब मैले झापामा बसेर पुरै राष्ट्रलाई योगदान पुर्याउने कुरा के भन्दाखेरि कमसेकम मेरा बोली मार्फत, मेरा सकारात्मक सोच मार्फत, प्यारेन्टिङका स्पिच मार्फत, मोटिभेसनका स्पिच मार्फत केही कुरा दिन सकौँ, ताकि मैले गरेका कुराहरूले कोही एकजनाको जीवनमा परिवर्तन ल्याउन सक्यो भने पनि आफूलाई भाग्यमानी ठान्नेछु भनेर यो लकडाउनको समयलाई सदुपयोग गरेर यो पेज खोलेर साथ दिनुभयो सबैजनाले, राम्रै पनि भएको छ।
हजुर। सपनाजी, यो तपाईँको परिचय चाहिँ आफ्नो धेरै पनि नगरौँ, किनभने तपाईँले जाँदै अब प्रारम्भ गरिसक्नु भएको छ होइन, आफ्नो निरन्तर रूपमा दिइरहनु भएको अवस्था छ।
हजुर
अब सबैभन्दा नि यो तपाईँ छन्दको कुरामा चाहिँ नि तपाईँले छान्नुभयो नि, छन्द-शार्दूलविक्रीडित नै छान्नुभयो नि, अनि तपाईँलाई यही नै छन्द मन परेको हो?
हजुर हजुर। यो छन्द सबै छन्द राम्रा छन्, तर सुन्दाखेरि अलिकति रमाइलो जस्तो एउटा मन छुने खालको लय यस भाका मैले सरुजीको सुने होइन, उहाँको सुन्दा सरु गुरागाई पहिला एकदमै राम्रो लाग्थ्यो उहाँको सुने सुन्दा एकदमै गुनगुनाउन मन पर्थ्यो, तर मलाई चाहिँ यो छन्दमा गाउन मलाई आइडिया चाहिँ थिएन।
हजुर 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 हजुर
र मलाई अब यो वरदान बस भनौँ एकजना दोलखाबाट अनुराग खतिवडा सरले चाहिँ तपाईँको स्वर राम्रो लाग्यो, तपाईँले यसमा गर्न चाहनुहुन्छ भने तपाईँलाई म सपोर्ट गर्छु भनेर उहाँले सपोर्ट गर्नुभयो र उहाँले सपोर्ट गरे अनुसारले मैले चाहिँ सिकेँ, भर्खरै सिकेँ। त्योभन्दा अगाडि मलाई श्लोक सुन्न मनपर्छ, पढ्न मनपर्छ, तर गाउन आउँदैन त, किनकि त्यहाँ पनि आफ्ना नियमहरू छन् होइन।
हजुर
अनि उहाँले गाइड गरेको रूपमा चाहिँ उहाँले पनि यो लकडाउनमा नै हाम्रो फेसबुकबाट नै यो भिडियोहरू सुन्दै गर्दा नै चिनजान भएर अनि यो मलाई अरू छन्दभन्दा पनि यही छन्द मनपर्ने चाहिँ यहाँको लय मिठो छ अनि भन्ने, किनभने फेरि यो गौरी शोक काव्यमा चाहिँ अलिकति यो पुरै शोक काव्यभरि पढ्दै गर्दाखेरि चाहिँ आँसु नआउने ठाउँ छैन, अनि यस्तो शोक काव्यलाई चाहिँ यस्तै खालको भाका पनि सुट हुन्छ भनेर चाहिँ यही काव्य रोज्यो पनि।
हजुर हजुर।
र हजुर हजुर
धन्यवाद सपनाजी। अब हामी अलिकति तपाईँले नि अब कुरा गर्दै पनि सुन्ने पनि हुन्छ, सुन्ने पनि हामी गरौँला।
हजुर
तपाईँले होइन लाखौँ कविहरू छन् होइन, प्रख्यातहरू कवि छन्, तपाईँले राष्ट्रकवि चाहिँ होइन माधव घिमिरेज्यूलाई नै को गौरी काव्य नै रोज्नु भयो नि त।
हजुर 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 हजुर। यो चाहिँ कस्तो भने पहिलो कुरा त हामीले सम्मान, यो मैले अघि भने मलाई राष्ट्रकविको कुरा कतिखेर यो गौरी काव्य पहिले पढेको कुरा होइन, तर मलाई यो भर्खर भानु जयन्ती मै चाहिँ यो पेजमा चाहिँ विभिन्न अकेजन अनुसारका भिडियोहरू राख्ने गर्छु, जस्तो गुरु पूर्णिमा आयो त्यसको राख्छु, भानु जयन्ती आयो त्यसैको राख्छु।
हजुर
अनि र भानु जयन्ती जब मैले भानु जयन्तीको बारेमा एउटा लेख लेख्नु पऱ्यो, एउटा भिडियो बनाउनु पऱ्यो भनेर मैले त्यहाँ सर्च गर्दै गर्दा मैले त्यहाँ के पढेँ भने भानुभक्त 1925 सालमा उहाँको निधन भयो र निधन भइसके पछाडि उहाँको निधन भएको 70 वर्ष पछाडि भानुभक्त स्मारक ग्रन्थ लोकार्पित भएको थियो। उहाँको मृत्यु भएको 70 वर्ष पछाडि पनि उहाँले गरेको एउटा राम्रो कामको प्रशंसा भयो, उहाँको कामको एउटा चाहिँ नयाँ रूप लियो भने मरेपछि त सबैजनाले गर्छन् राम्रो कुराको तारिफ होइन, तर 100 वर्ष नागिसक्नुभएका हाम्रा राष्ट्रकवि अझै पनि हामीसँग हुनुहुन्छ भने उहाँलाई मेरो व्यक्तिगत तर्फबाट म के दिउँ त भन्ने कुरामा चाहिँ बरु उहाँका श्लोकहरू म गुनगुनाउँ, उहाँलाई केही कुरा मैले 2004 सालमा खसेकी गौरीको सम्झना फेरि एकचोटि उहाँको मानसपटलमा, हुन त दुखित छ यो कविता सुन्दा एकदमै दुःख लाग्छ, तर फेरि पनि उहाँलाई त्यो गौरीसँगका दिनहरू फेरि स्मरण होस्, केही दिन उहाँलाई सम्मान गर्न सकौँ भनेर चाहिँ यो काव्य नै रोजेको हो।
हजुर, धन्यवाद। सपनाजी, अब यो होइन, अब यो तपाईँहरूले भर्खर नै अब आफ्नो प्रत्यक्ष प्रसारण सामाजिक सञ्जालमा मनका कुराहरू विथ सपना भनेर आफ्नो नामले राख्नुभयो होइन, अनि अब युट्युब पनि खोलिसक्नु भएको छ। भनेपछि अब यो तपाईँले गर्दै जाँदा श्रृङ्खलाबद्ध रूपमा आइरहनु भएको छ, अनि यो दर्शकहरूले, आफ्ना शुभचिन्तकहरूले तपाईँका स्वर, तपाईँको शैली मन परेका हाम्रा दर्शकहरूले, शुभचिन्तकहरूले होइन, श्रवण गर्नेहरूले चाहिँ तपाईँलाई नेपालीमा चाहिँ पृष्ठपोषण भन्छ, फिडब्याक कस्तो दिनुहुन्छ, कस्तो दिइरहनु भएको छ, कतिको हौसला गर्नुहुन्छ, तिमी नगाऊ भन्नुहुन्छ कि केही मन परेन भन्ने जस्ता खालको पनि आउँछन् कि कस्तो आउँछन् एकपटक?
एकदमै
हजुर।
होइन, एकदमै अब आफैले आफ्नो तारिफ किन गर्ने, तर त्यहाँ चाहिँ कस्तो छ भने एकदमै राम्रो। एकजना कतिजनाले त भन्छ मैले 50 वर्ष अगाडि रुँदै पढेको थिएँ, तपाईँले फेरि एकचोटि मलाई बिउजाइदिनु भयो, फेरि गौरीलाई एकचोटि पुनर्जीवित गरिदिनु भयो भनेर एकदमै राम्रो राम्रो कमेन्ट छ। त्यो कमेन्टले होला मलाई त्यो श्लोक पढ्न यति रमाइलो भएको छ, एकदम एकदमै राम्रो छ, जो कोहीले पनि हेर्न सक्नुहुन्छ होइन, एकदमै राम्रो राम्रो कमेन्टहरू छन्, पोजिटिभ कमेन्टहरू छन्।
हजुर हजुर सपना चाहिँ अब यो एकपटक हामी तपाईँको यो एउटा दुईवटा जुन श्रृङ्खला गर्नु त्यसलाई एकपल्ट प्रस्तुत गरौँ कि गुनगुनाउनु त छ, पहिले एकपल्ट यो देखाइदिउँ त हाम्रो दर्शक महानुभावहरूलाई एकपल्ट हामी जाउँ है त।
हुन्छ, अलिकति सेयर गरिदिनुहोस् न।
हजुर, म एकपल्ट तपाईँकोमा यहाँ जान्छु। हजुर, अनि एकैछिनमा तपाईँकोमा म भएर एकैछिन तपाईँकोमा गएर एकपल्ट यो है त, यो तपाईँको।
छु। अब भने चौथो छातीबाट झिकेर प्राण सरिका छोरी मलाई दियो, हेरी आखिर घाटबाट रसिला आँखा ममा चिन्दियो। नमस्ते, म सपना तपाईहरू समक्ष राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको गौरी शोक काव्यका 12 उपशीर्षकमा लेखिएका कविताहरू श्रृङ्खलाबद्ध रूपमा प्रस्तुत गर्दै आइरहेकी छु। अब भने चौथो श्रृङ्खला कविताको शीर्षक छ बिर्सी बिर्सी सकिन्न। यसभन्दा अगाडिका श्रृङ्खलाहरू सुन्न छुटाउनु भएको छ भने हाम्रो फेसबुक पेज मनका कुरा विथ सपनामा गएर सुन्न सक्नुहुनेछ र आउने अरू श्रृङ्खलाहरूको लागि यो फेसबुक पेजलाई लाइक गर्न नबिर्सनुहोला र तपाईहरूलाई मन पर्यो भने एउटा सेयरको पनि आशा गर्छु है त। लीला माइतका भुलेर घरका धन्दा तिमीले गर्यौ, आमाको ममता भुलेर कसरी माया मलाई गर्यौ, छातीबाट झिकेर प्राण सरिका छोरी मलाई दियो, हेरी आखिर घाटबाट रसिला आँखा ममा
हजुर। हजुर।
हजुर।
हजुर, दर्शक महानुभावहरू, हामीले साह्रै मिठो साह्रै मिठो मनका कुरा विथ सपनाजीसँग सुन्यौँ। साह्रै मिठो मन पर्ने यहाँ धेरैले प्रतिक्रियाहरू सपनाजी लेखिरहनु भएको छ, साह्रै मिठो भन्नुभएको छ। तपाईँको अर्को पनि सुनाउँछु होइन। अब यो त प्रत्यक्ष रूपमा हामीले तपाईँले निर्माण गरेको होइन, तपाईँले बनाएको कुराहरू श्रव्य दृश्य भन्छ नेपालीमा, यो युट्युब बनाउनु भयो, सुनाउनु भयो होइन। अब यो अब भर्खर हामीले सुनाइसकेपछि तर त्योभन्दा अगाडि चाहिँ एकपल्ट तपाईँ अलिकति हामी तपाईँ शिक्षकहरूलाई पनि एउटा मोटिभेसन भनेको उत्प्रेरक अथवा अभिप्रेरित रूपमा तपाईँले एउटा होइन तालिम पनि दिइरहनुहुन्छ, यसको विषयमा अलिकति चर्चा गरौँ। त्यसपछि तपाईँकै आफै मुखबाट हामी दुई चार हरफ सुन्छौँ है त सपनाजी। हजुर, यो शिक्षकहरूमा पनि अब तपाईँ एउटा आफै सञ्चालक हुनुहुन्छ, प्रिन्सिपल होइन, अब प्रधानाचार्य हुनुहुन्छ, अलिकति शिक्षक सम्बन्धी कुरा गरौँ त।
हुन्छ। हजुर। हजुर, म चाहिँ विशेष गरी बच्चाहरूको फिल्डमा छु। मन्टेसरी स्कुल सञ्चालन हो मेरो होइन।
हजुर
त्यसमा चाहिँ बच्चाको फिल्डमा हुँदा मलाई एउटा के पनि गर्व महसुस हुन्छ भने जति बनाउनु पर्ने, जति संस्कारले भर्नुपर्ने बच्चाहरूको कलिलो मानस पटलमा नै हो। र जुन कुरा हामीले अहिले बच्चाको 2 वर्षदेखि 10 वर्षको बिचमा उनीहरूको मानस पटलमा कस्ता कस्ता कुराहरूले उनीहरूलाई असर गर्छ, त्यही असर चाहिँ उनीहरूको पुरै लाइफमा भर पर्ने भएको कारणले गर्दाखेरि चाहिँ बच्चाहरूलाई पनि, जस्तो म त एउटा मन्टेसरी स्कुलको एउटा सानो स्कुलको लिडर हो नि त, म लिडर हो भने मेरो अन्डरमा अरू शिक्षक 20-25 जना शिक्षकहरू हुनुहुन्छ र उहाँहरू शिक्षकलाई तिमी यो विधामा राम्रो गर, तिमी यो विधामा राम्रो गर, तिमी यो विधामा राम्रो गर भन्नको लागि सबैभन्दा पहिला ती सबै विधाहरूमा चाहिँ आफू पनि पर्फेक्ट हुनु पर्यो। किनकि लिडरमा जब आफूमा त्यो क्वालिटी छैन अरूलाई गर भने कसरी अर्डर दिने। र त्यो गर्दै गर्दा मैले ट्रेनिङ चाहिँ सानो बच्चाको टिचरहरूलाई दिने गर्छु, तर मोटिभेसनका स्किलका कुराहरू चाहिँ सम्पूर्ण टिचरहरूलाई दिने गर्छु। किनकि टिचिङ is nothing, एउटा पढाउन केही पनि होइन एउटा, तर teaching is nothing but the transfer of the enthusiasm from the teacher to the student.
हजुर
जस्तो टिचरबाट विद्यार्थीसम्म फुल ऊर्जा उत्साह बिनाको पढाइ छ, उसले जुनै आफूभित्र भएको कला ज्ञानहरूलाई चाहिँ पूर्ण रूपमा उत्साह इनर्जीको साथमा प्रस्तुत गर्न सक्दैन भने, त्यो टिचरले विद्यार्थीको मनोभावना बुझ्न सक्दैन भने उसले सिकाउनु नसिकाउनुको कुनै पनि अर्थ राख्दैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई यो म अहिले यो जुन फिल्डमा छु, म ट्रेनिङ फिल्डमा छु, म कथा फिल्डमा छु, म कविता फिल्डमा छु, म अहिले भर्खरैदेखि 1-1.5 महिना अगाडिदेखि अब यो काव्यका यस्ता यो फिल्डमा छु, स्पिचका कुरामा छु, यी सबै कुरामा किन छु भने म एउटा सिङ्गो प्याकेज बन्न चाहन्छु, ताकि म मेरो अन्डरमा रहेका टिचरहरूलाई केही कुरा दिन सकु। किनकि मैले यो गर भन्नुभन्दा अगाडि म त्यो कुरामा सक्षम हुनुपर्छ होइन।
हजुर
र यही कुरा चाहिँ बच्चाहरूको कलिलो मानसपटलमा टिचरहरू माध्यमबाट जाओस् र ती बच्चाहरूमा राम्रो छाप परोस्, तिनै बच्चा हाम्रा देशका हाम्रा समाजका भोलि कर्णधार, राम्रा राष्ट्रका नेता, कुशल डाक्टर, इन्जिनियर हरेक कुरा हुन सक्छन्। त्यो भएको कारणले बच्चैदेखि राम्रा कुराहरू छरौँ भन्ने मेरो अवधारणा पनि हो।
हजुर, धन्यवाद सपनाजी। अब उमेर सानो छ होइन, तर पनि अब तपाईँले होइन पुरानो पिँढीको होइन सबैलाई त्यसलाई फेरि नयाँ उसमा चाहिँ भनौँ न हामीलाई संस्मरण गराइदिइरहनु भएको छ। किनभने अस्ति यो बन्दाबन्दी भन्छ नेपालीमा लकडाउनलाई, भारतमा सबैलाई फेरि रामायण र महाभारत सुन्न बाध्य बनाइयो होइन, सबभन्दा विश्वमै सबैभन्दा बेसी हेर्ने बनाइयो भनेपछि तपाईँले पनि बन्दाबन्दीलाई होइन फाइदा लिँदै तपाईँले यो उसमा लाग्नु, तपाईँलाई अग्रिम रूपमा बधाई पनि छ सपनाजी। सपनाजी, यो त हामीले कुराकानी त चल्दै रहन्छ। दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ अमेरिकाको वासिङटन डिसी क्षेत्रको सेरोफेरोबाट सञ्चालित अङ्कीय पत्रिका भन्छौँ अनलाइन enepali.com। म विजय थापा।
सदैव होइन माया गर्दै गर्नुहुन्छ इनेप्लिजलाई र हामी विश्वभरि रूपमै विस्तार गर्ने क्रममा हामी छौँ। र सपना चाहिँ अब यो तपाईँले नि अब मन परेका श्रृङ्खलाबद्ध रूपमा सामाजिक सञ्जालमा पनि निकाल्नुभयो, युट्युबमा पनि निकालिरहनु भएको छ भनेपछि दर्शकहरूले के भन्नुहुन्छ भने उहाँको यो मुखारबिन्दबाट पनि एक दुईवटा चाहिँ दुई चारवटा श्लोक गुनगुनाउन अनुरोध गर्नुभएको छ र एकपटक म पनि तपाईँलाई आग्रह गर्न चाहन्छु। सपनाजी। हजुर
हुन्छ, हजुर हजुर, धन्यवाद। यो शोक काव्य पढ्दै गर्दा मलाई कमेन्ट आएको थियो, आँसु एकदमै थामिएन होइन, र मैले रेकर्ड गर्दै गर्दा पनि म नरोको दिन हुँदैन, जब किनकि फिलिङ्स नआए पढिँदैन। अब फिलिङ्स ल्याऊ भन्दा पढ्दा पढ्दै आँसु आइदिन्छ, रेकर्ड ब्रेक हुन्छ, धेरै मलाई गाह्रो पनि भएको थियो। त्यो गर्दाखेरि मलाई मन परेको चाहिँ म पहिलो यो मैले जम्मा अहिलेसम्म 4वटा श्लोक गरिसकेको छु, त्यही भित्रका एक दुईवटा श्लोकहरू म सुनाउँछु।
हजुर,
के लेख्नु पर्यो मैले भन्ने पहिलो श्लोक, पहिलो उसबाट चाहिँ यसमा छ, मेरा अक्षर लेखिदे बनचरी वैशाखको पातमा, बोल्हे गोल सिमल चुडेर दिलयो एकान्तको रातमा, लैजा बादल दूर देश दिलको आँसु कहाँ छन् उनी, आउन्नन् हकी काव्य सुन्न उनकै फर्केर कहिल्यै पनि, मेरो साथ बसेर हाँसिरहने रानी खरानी बन्यौ, आमा शान्ति र कान्तिकी सकलकी साझा कहानी बन्यौ, आफै स्वरले रचेर कसरी त्यो चित्र च्यातिदियो, के थालु अब लेख्न जीवन जहाँ देखिन इति श्री भयो। यो छ। अनि मलाई मन परेको अझ सबै मन पर्ने छ, त्यसमा पनि अझै भावुक हुँदा म जहाँ जहाँ रोएको थिएँ त्यो त्यो पोइन्ट चाहिँ मैले गर्दैछु।
मन परेको। हजुर
अनि अर्को छ, एउटा मानिस जो गयो हृदयको सर्वस्व मेरो गयो, एउटा पुस्तक लेखियो हृदयको रुन्चे कुना देखियो, साँचो जीवन त्यो गुमाई कसरी झुटो कथा यो भनौँ। मलाई अलिकति गाह्रो हुन्छ यो, मलाई धेरै गाह्रो परेको थियो होइन।
हजुर हजुर
यसमा पनि मलाई यो मैले धेरैचोटि, मैले अघि सुरु भने मैले रेकर्ड गर्दा गर्दै धेरैचोटि मलाई आफै नै भावुक हुन्छु म गर्दै गर्दै, फेरि पनि गर्छु।
हजुर। दर्शक महानुभावहरू, साह्रै होइन, वास्तवमा सपनाजीले भने जस्तै भाव पढ्दै जाँदाखेरि त्यो भक्कानो होइन भित्रबाट अलिक भाव विभोर होइन अलिकति मनमा लाग्छ अनि आफै होइन स्वतःस्फूर्त रूपमा त्यो आफै निक्लिने हो। केही छैन, यो पनि एक किसिमको हौसला हुन्छ। हजुर, अगाडि बढ्नु त।
हजुर हजुर, अनि अर्को, हजुर हजुर, साँचो जीवन त्यो गुमाई कसरी झुटो कथा यो भनौँ, बैरीलाई समेत लेख्न नपरोस् यस्तो अरू के भनौँ, कोही भन्लान् शिरको सिन्दुर सहितै गौरी गइन् स्वर्गमा, कोही भन्लान् यस काव्यमा अमर छन् गौरी यही मर्त्यमा, बाँचेको क्षण सत्य हो अरू कुरा के हो कसो हो अब, ती मेरी घरमा थिइन् हृदयको छन् सम्झनामा अब।
हजुर
अनि अर्को श्लोकबाट छ अझै, यसमा चाहिँ झन् म 4 चोटि मलाई गाह्रो परेको थियो यो दुईटा श्लोक गर्नलाई।
हजुर, यसो गरौँ त सपनाजी, दुईवटा त गाउनुभयो, एकैछिनपछि हामी अरू चर्चा, किनभने ज्यादै भावुक पनि हुनुहुन्छ, भाव विभोर पनि हुनुहुन्छ होइन।
त्यो पनि हजुर ए हजुर
एकपटक चलचित्र होइन तपाईँको नेपालमा पनि होइन भारतीय कलाकार अनिल कपुर अथवा अमिताभ बच्चनले पनि त्यो खेल्दै क्रममा आफै रुनु परेको त्यो तपाईँ जस्तै एउटा भावना भनेर अभिव्यक्त गर्नुभएको थियो। यो कलाकारहरूमा त्यो एउटा पन पनि हुन्छ, त्यसै कलाकार हुँदैन, कलाकार नभएकोलाई त्यस्तो आउँदैन, भित्रबाट महसुस हुँदैन, तपाईँलाई आएको छ। अनि अब सपनाजी, अब यो कुरा गरिहालौँ होइन, बन्दाबन्दीको फाइदा चाहिँ भरपुर लिनुभयो, प्रतिभा होइन, भित्र निहित प्रतिभालाई तपाईँले निकाल्नुभयो होइन। अनि अहिले चाहिँ नि अब तपाईँ जस्तो उमेरका युवा युवतीहरू चाहिँ खालि अब होइन पाश्चात्य सङ्गीततिर होइन संस्कारमा ढल्किँदै अवस्थामा हामी देखिरहेको छौँ, छ पनि होइन। तर तपाईँ चाहिँ होइन यो पुरानो संस्कार कृतिहरूलाई चाहिँ होइन, कृतिहरूलाई चाहिँ पछ्याउँदै उहाँहरूलाई चाहिँ होइन उहाँहरूको सम्मानमा तपाईँ चाहिँ पुनर्जागृत गर्दै हुनुहुन्छ नि त। यो त सानो कुरा होइन नि सपनाजी, के भन्नुहुन्छ?
यो चाहिँ कस्तो छ भने पहिलो कुरो त मैले अघि पनि भने, पछि मरिसके पछाडिको सम्मान र जिउँदो सम्मानमा फरक छ धेरै। किन कसैलाई दिनु हौसला दिनु छ, ऊर्जा दिनु छ, उसको अगाडि देऊ, सामान्य देऊ, उसलाई केही कुरा देऊ भन्ने त्यो लाग्छ। र अब पुरानोहरूलाई चाहिँ किन यो अहिलेको पाश्चात्य अहिलेको सङ्गीत भन्ने कुरो कुनै पनि नमिठो छैन, कुनै पनि नराम्रो छैन, सबै राम्रो छ, आफ्नो ठाउँमा आफ्नो समाज आफ्नो कल्चर अनुसार सबै कुरा राम्रो छ। तर म चाहिँ एउटा बच्चाको स्कुलको सञ्चालिका र अब आउने पुस्ताले हाम्रो कला संस्कृति कल्चरलाई चाहिँ नभुलोस् होइन। मैले बच्चाहरूलाई चाहिँ श्लोक गराएँ, उनीहरू श्लोकमा पोख्त। मैले त्यस्ता कल्चरल कुराहरूमा चाहिँ म प्रत्येक स्कुलका कुराहरूमा के हुन्छ भने एउटा कुनै पनि जस्तो कृष्ण जन्माष्टमी आउँछ कृष्णका कुरा, भानु जयन्ती आउँछ भानुभक्तका कुरा, यी हरेक कुराहरूसँग त्यो सँगसँगै त्यो नआए पनि अरू नआएका स्रष्टाहरूलाई पनि पुराना कुराहरू भनेको चाहिँ हाम्रो राष्ट्रका सम्पत्ति हुन् र यी सम्पत्ति वास्तविक रूपमा यी सम्पत्तिलाई चाहिँ हाम्रा अब आउने पुस्ताहरूले चिनेनन् भने नेपालको अस्तित्व कहाँ र? त्यही भएर चाहिँ यो पुराना स्रष्टाहरूको सम्मान, पुराना मैले गीत गाउँदा पनि मैले कुनै कार्यक्रममा काहीँ स्कुलमा मैले फङ्सनमा गाउनु पऱ्यो भने म बच्चु कैलाश दाईका होइन पुराना पुराना गीतहरूलाई नै सम्झिन्छु, किनकि पुरानो नयाँपन मिठो छ, राम्रो छ, समाज एउटा समयको माग हो, तर पुराना कुराहरू अझ मिठा छन् जस्तो लाग्छ। पुराना कुरालाई यो सम्पत्तिहरूलाई संरक्षण गर्नु र नौलो पुस्तामा यो सम्पत्ति हाम्रो सम्पत्ति हो है भनेर चिनाउनको लागि पनि पुराना कुराहरूलाई चाहिँ निरन्तरता दिन मन लागेर चाहिँ म यतैतिर ढल्केको हो।
हजुर सपनाजी, फेरि एकपटक हामी तपाईँको होइन एकपटक फेरि सुनौँ अनि हाम्रा श्रोताहरूलाई जसलाई तपाईँको एउटा अर्को पनि सुनाउने प्रयास गरौँ है त। ल हजुर हजुर, एकपटक यो जान चाहन्छु म।
हुन्छ,
अघि हामीले सुनाएको सेयरमा हजुर पखाउँछ, यो एकपटक फेरि सुनाऊ है त। ल हजुर,
हजुर, यो चाहिँ पैँचो काव्य।
यो दुखान्त कथा सुनेर गहमा आँसुले भाग हे, फेरि जीवन पाइँदैन प्रियको सामु क्षमा माग हे। नमस्ते, म सपना। राष्ट्र कवि माधव प्रसाद घिमिरेज्यूको गौरी शोक काव्यका 12 उपशीर्षकमा लेखिएका कविताहरू श्रृङ्खलाबद्ध रूपमा लिएर आउँदैछु।
यो अघिकै क्लिप छ, फेरि एकपल्ट सुनाइदिएको।
नेपाली साहित्यका बहुमुखी प्रतिभाको यो शार्दूलविक्रीडित छन्दमा रहेको शोक काव्यमा उनले आफ्नी प्यारी श्रीमती गौरीको 22 वर्षको लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा नै दुईवटी साना छोरीहरूलाई छोडेर स्वर्गारोहण भएपछि उनको सम्झनामा ती घोर निराशाका दिनमा लेखेको यो कविता तपाईहरू समक्ष वाचन गर्न जाँदैछु। सुनेर साथ दिनुहोला, मन परेमा सेयरको पनि आशा गर्छु है त। अब भने पहिलो श्रृङ्खला कविताको शीर्षक छ के देख्नु पर्यो मैले। धरती यो हरियो थियो सगरका तारा उज्याला थिए, मेरै प्रीति सुहाई कान्तिपुरका सन्ध्या लग्ला थिए। छाया आज पर्यो छिप्यो छवि कहाँ, के देख्नु मैले पर्यो, आँसुमा अब छिप्लियो कलम यो, के लेख्नु मैले पर्यो। मेरीलाई म देख्छु झलझल त्यही टाँसिन्न यो पत्रमा, मेरीको मनको किनारी
दर्शक महानुभावहरू, हामी यो पुरानो सपना चाहिँ हामीले खालि यो पछाडि आउने दर्शकहरूलाई फेरि जो अर्को प्रस्तुति गर्नुपर्ने थियो त्यही दोहोरियो होइन। यो
होइन, त्यो होइन, अर्को नै हो,
अर्को होइन, यो त अर्को हो नि, होइन त?
हजुर यो पहिलो श्लोक, हजुर पहिलो श्लोक हो।
हो नि, हजुर अर्को, किनभने भाग एक सुरुमा तपाईँले त्यो गरेको, त्यसपछि अर्को हामी दुईटा बजायौँ।
अघि मैले चौथो, हजुर दुईटा।
हजुर, साह्रै मिठो होइन, मिठास छ सबैजनाले होइन, एकदमै राम्रो लाग्यो। अब फेरि यो गीत सुन्दाखेरि हामी पनि कहिलेकाहीँ अलिकति भावना बगिन्छ कि भन्ने पनि भयो होइन। अब सपनाजी, अरू कुरा लागौँ। तपाईँ होइन एउटा पाठशाला विद्यालयको सञ्चालिका हुनुहुन्छ, प्रधानाचार्य भनेको प्रिन्सिपल हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, बाहिर जाइनुपर्छ, बच्चाहरूसँग पनि गर्नुहुन्छ भनेपछि अनि समय व्यवस्थापन त कठिन छ नि, कसरी यो व्यवस्थापन गर्नुहुन्छ तपाईँ?
यो मैले पहिला चाहिँ स्कुल लागेको समयमा जहाँ इच्छा त्यहाँ उपाय, इच्छा छ भने होइन, हामी इच्छा छ भने दिनको 4 घन्टा 5 घन्टा सुतेर पनि आफ्ना कामहरू गर्न सक्छौँ।
हजुर
इच्छा छैन भने 10 घन्टा सुत्दा पनि निद्रा पुग्दैन। पहिलो कुरा त त्यही हो, इच्छा शक्ति बलियो छ भने गर्न सकिन्छ। र दोस्रो कुरा चाहिँ अब अहिले जुन यो विभिन्न कथा कविता यो पेजका कुराहरूमा त अहिले त फुर्सदै फुर्सद छ, न स्कुल छ न कलेज छ न के छ न के छ, खाने बस्ने बनाउने, खाने बस्ने बनाउने। अहिले जस्तो त्यही मैले अघि भने यो समय अरूको लागि के भएको छ थाहा छैन, मेरो लागि चाहिँ गोल्डन अपर्च्युनिटी बन्यो। त्यसमा यो कोरोनालाई धन्यवाद दिउँ त कसरी नदिउँ त कसरी, त्यस्तो भएको छ।
हजुर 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 सपनाजी, यो धेरै यहाँ भर्खर आउँदै हुनुहुन्छ, किनभने अहिले के छ भने हरेक सञ्चार माध्यमबाट प्रकाशित प्रत्यक्ष प्रसारणहरू चाहिँ घट्दो क्रम किन छ भने दैनिक रूपमा 500वटा भन्दा बेसी यो जुमबाट आउँछ, अनि मान्छेहरू होइन विभाजित हुने क्रम हुने, नभए हाम्रो निकै राम्रो दर्शकहरू हुन्थ्यो।
हजुर हजुर
बिहानको समय पनि छ, तर यसलाई हामीले राम्रो रूपमा लिनु पनि पर्छ।
हजुर,
यहाँ धेरै टाढाबाट हेरिरहनु भएको छ, यो अति राम्रो भन्नु देवी चन्द्र रिजालजीले भन्नुभयो, लक्ष्मी विष्टजीले भन्नुभयो, राधिका श्रेष्ठ भन्ने हेटौँडाबाट हुनुहुन्थ्यो, उहाँले न्यु जर्सीमा हुनुहुन्छ, उहाँले पनि तपाईँलाई मन पराइरहनु भएको छ। काजल तामाङजी हुनुहुन्छ, सपना होइन मन्दाकिनी मन एकदम राम्रो लाग्यो भन्नुभएको छ। यो पूर्ण पौडेलजीले चाहिँ अघि दोहोरियो भन्नुभयो, तर दोहोरिएको होइन यो होइन।
होइन यो पहिलो
धेरै राम्रो सोच, बालकलाई असल संस्कार सिकायो भने असल नागरिक बन्न सकिन्छ भनेर तपाईँले भन्नुभएको थियो। विजय शाहजी भन्ने हुन्छ, यहाँ अमेरिका आएको 50 वर्ष भयो दिदी हुनुहुन्छ, उहाँले you're right old is gold भन्नुभयो। तपाईँले जुन नयाँ पुराना संस्कार कृतिलाई उजागर गर्नुभयो त्यसले भन्नुभएको छ। मिलन लम्सालजीले इटरीबाट हुनुहुन्थ्यो, अहिले काठमाडौँमा हुनुहुन्छ, उहाँले पनि तपाईँको सुन्नुहुन्छ, पूर्वेली उहाँ पनि एकदम राम्रो लाग्यो भन्नु, यसरी आइरहेको छ होइन। यो आउने क्रम जारी छ। र अब अलिकति नि सपनाजी, यो त होइन तपाईँ काव्यमा यो शार्दूलविक्रीडितमा चाहिँ तपाईँले होइन वाचन गरिरहनु भएको छ होइन। एउटा अगस्त 8मा गर्नुभयो, अगस्त 4मा गर्नु भनेको चाहिँ 3-4 दिन चाहिँ 3-4 दिनमा पनि मन लाग्यो गर्नु हुँदो रहेछ देखियो होइन। जुलाई 31मा गर्नुभयो, त्यो 4-5 दिनको उसमा भनेपछि तपाईँ हप्तामा एकचोटि चाहिँ कम्तीमा गर्नुहुन्छ?
होइन, यो चाहिँ कस्तो छ भने म दिन बिराएर गर्ने हो। अहिले चाहिँ फेरि अहिले यो हाम्रो झापाको धुलाबारीमा चाहिँ अस्ति मेरो ट्रेनिङ पनि घरमै चाहिँ अब 6-7 जनाको टिचरहरूले चाहिँ स्कुलको छुट्टीको बेलामा हामी आउँछौँ, हामीलाई घरमै गराइदिनु न भनेर एकदम रिक्वेस्ट गर्नुभयो।
हजुर
धेरैलाई त म लिँदिनँ।
हजुर
अनि त्यो लकडाउन खुलेपछि फेरि ट्रेनिङ सुरु भएको थियो। त्योभन्दा अगाडि त मैले डेली निकाल्थेँ, प्रत्येक साँझ मेरा बिहान रेकर्ड गर्ने, बेलुका मैले पोस्ट गर्ने, बिहान रेकर्ड गर्ने, बेलुका पोस्ट गर्ने, प्रत्येक दिन मैले निकाल्ने गरेको थिएँ।
ए हजुर
तर फेरि लकडाउन खुलेपछि अब ट्रेनिङको लागि आउनु, ट्रेनिङको लागि आएपछि समय अलिकति गाह्रो भयो मलाई। अनि फेरि दुई दुई दिनमा यो फेरि यो काव्यलाई चाहिँ मैले अघि भने म सिक्दैछु अहिले। यो चाहिँ म यो शार्दूलविक्रीडित छन्दमा पनि म पहिल्यैदेखि मलाई सुन्न राम्रो लाग्थ्यो, तर म गाउन सक्षम थिइनँ, म सिक्दैछु र सिकेको कुरा आजै झट्टै अहिलेको अहिले गर्नुभन्दा पनि भरे नराम्रो जान्छ कि भन्ने मलाई त्यो पनि छ होइन।
हजुर
त्यसको लागि मैले यसमा चाहिँ अलिकति तयारी गरेर आउनुपर्ने भएको कारणले गर्दा 2 दिन लागेको, नत्र प्रत्येक साँझ मेरो भिडियोहरू 100-150वटा भिडियोहरू प्रत्येक साँझ गरेरै निकाल्छु।
हजुर।
भनेपछि होइन यस्तो पनि रहेछ होइन सपनाजी, यो पनि नसा त हो नि होइन, अब जेमा पनि नसा, अब मन पर्दै गऱ्यो होइन, दर्शकहरूले हौसला दिनुभयो, प्रोत्साहन दिनुभयो होइन, परिवारको तपाईँलाई साथ छ होइन।
हो हजुर हजुर
जस्तै यहाँ पनि हाम्रो सरू गुरागाई र होइन मुरारी गुरागाईजीले पनि अमेरिकामा बसेर पनि त्यो एउटा साह्रै राम्रो गर्नुभएको छ होइन, हाम्रो साथी यहीँ हुनुहुन्छ।
हजुर हजुर एकदमै राम्रो छ। हजुर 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 राम्रो छ।
हजुर, अब त्यो सुनेपछि पनि अलिकति केही रूपमा होइन त्यस्तो त होइन, यो शार्दूलविक्रीडित त सुनिरहनु भएको होइन, सानो हामीले पनि पढेका हौँ, तर उहाँहरूको पनि सुन्दा पनि तपाईँलाई अलिकति केही रूपमा उत्प्रेरणा मोटिभेसन त गर्यो नि होइन?
होइन, गर्यो गर्यो, जस्तो अब राम्रोलाई राम्रो भन्नुपर्छ, उहाँको राम्रो थियो, उहाँको राम्रो लागेरै सुनेको हो, किनभने उहाँले नै सुरु गर्नुभएको।
हजुर हजुर,
पहिला त अरू अरू थियो, यसरी नौलोपना दिनुभएको थियो सरुजीले, राम्रो छ, एकदमै राम्रो, तर सुन्दा राम्रो लाग्थ्यो।
एकदम राम्रो। हजुर
हामी चाहिँ कस्तो भयो भने पछि कसैले गर्नु न, तपाईँले पनि गर्न सक्नुहुन्छ भन्दाखेरि म पछि किन पर्ने, म पछि म सक्दिनँ भन्न चाहिँ मलाई मन लाग्दैन, कोसिस गरिहेरौँ, कोसिस गरेँ, सबैको साथ पाएँ, आज यहाँ छु।
हजुर। यहाँ एउटा चाहिँ साह्रै राम्रो लेख्नुभयो, हाम्रो यहाँ पत्रकारहरूको अध्यक्ष हुनुहुन्छ इन्जा होइन, के अरे नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जालमा गुणराजजीले लेख्नुभएछ, सरू गुरागाईको छन्दमा अति मिठो वाचन गरेर संसारलाई नै मोहित बनाउनु भएपछि तपाईँले उहाँको कविता वाचनलाई कसरी लिनुहुन्छ भनेर भन्नु, अघि त भन्न सक्नुभयो,
हजुर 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 एकदमै राम्रो राम्रो उहाँको।
भनिसक्नुभयो होइन? हजुर, राम्रो छ भनिसक्नुभयो होइन?
हजुर हजुर
हजुर, अब एकैछिन है त, म तपाईँलाई अर्को उसमा चाहिँ हामी फड्को मारौँ। सपनाजी, यो तपाईँ चाहिँ यो गीत बाहेक नि, यो छन्दको कुराहरू होइन, यो बढाउने भिडियो बनाउने बाहेक नि तपाईँ पनि कहीँ होइन सङ्गीतमा रुचि राख्नुहुन्छ भन्ने पनि सुनियो होइन। अब अरू कुरा नगरौँ, त्यो गीती एक सङ्ग्रह कुरा पनि गर्न नगरौँ, तर अब तपाईँ होइन यसो उमेर हेर्दाखेरि चाहिँ अरू गीत पनि गाउनु जस्तो पनि लाग्छ। यद्यपि तपाईँलाई मन परेका गीतहरू चाहिँ तपाईँको स्वर पनि मिठो छ, मिठास छ होइन, माधुर्य छ, सुन्न राम्रो लाग्छ। अघि त साह्रै राम्रो यो लयमा सुनाउनु भयो भने तपाईँलाई मन परेका गीतहरू एक दुई हरफ हाम्रो दर्शकहरूलाई पनि सुनाउनुहुन्छ कि?
हुन्छ। होइन, सङ्गीत मन नपर्ने त कोही पनि छैन, सबैलाई राम्रो नै लाग्छ होइन। त्यसमध्ये पनि म यो पुरानै, मैले अघि भने पुरानै मनपर्छ, नयाँ त सबै नयाँ समयको माग हो, तर मलाई चाहिँ मनपर्छ पुराना। त्यसमध्ये मैले माइतीघर फिल्मको यो के अरे यो घुम्टोमा उचालौँ कि म थोरै प्रयास गर्छु। म सिङ्गर, प्रोफेसनल सिङ्गर होइन, जस्ट ट्राई है यो चाहिँ मेरो लागि।
हजुर हजुर
यो घुम्टोमा उचालु कि मुहार त्यो निहालु कि, भुलेर आफूलाई नै हजुरमै हराउ कि, हजुरमै हराउ कि, नमान लाज यसरी के झुम्छ जिन्दगी मेरो, के झुम्छ जिन्दगी मेरो, नमान लाज यसरी।
अलिकति लो स्केलबाट उठाएको छु, अलिक गाह्रो भयो, प्रोफेसनल होइन, मैले अघि माफ मागिसकेको छु।
हजुर हजुर। तपाईँको अब अरुणा थापाको, अरुणा लामाको होइन को अथवा तारा देवीको पुराना गीतहरू स्मरण छ र तपाईँलाई?
अर्को पनि फेरि अरू एउटा थोरै चाहिँ म कोसिस गरौँ है।
हजुर हजुर
सबैले भन्थे दयालु फुल भई आँखामा फुल्छु, कर्मैले हजुर आँसुमा म फुले, कर्मैले हजुर आँसुमा म फुले। म आफै भन्थे जिन्दगी आफ्नै हातले लेख्छु, कुन मनले हजुर गीतमा म भुले, ले हजुर गीतमा म भुले।
हजुर
हजुर, ठिक छ, ठिक छ, यतिमै।
हजुर हजुर।
अर्को एउटा
भनेपछि तपाईँ होइन गुनगुनाउनु मात्रै होइन, स्वर पनि मिठास छ, राम्रो छ। र सपनाजी यहाँ नि एउटा तपाईँलाई निम्ता फेरि आयो। परशुराम भण्डारी भन्ने हाम्रो साथी हुनुहुन्छ, सामाजिक अभियन्ता हो। यहाँबाट आफै पनि उहाँले यही बन्दाबन्दीको समयमा धेरै राम्रो समुदायलाई यो होइन विभिन्न किसिमका होइन कुराहरू चाहिँ पस्किनुहुन्छ होइन, हाम्रो साथी नै हुनुहुन्छ। उहाँले पनि आफै पनि सञ्चालन गर्नुहुन्छ। उहाँले के भन्नुभयो भने परशुराम भण्डारीले म पनि हेर्दैछु बहिनीलाई मेरो भोलिको कार्यक्रममा निम्ता सुनाइदिनु है विजयजी भनेर मलाई अहिले नै तपाईँलाई अग्रिम रूपमा चाहिँ भन्नुभयो। किनभने अहिलेको तपाईँको प्रस्तुति, तपाईँले गाएको वाचन गरेका दुईवटा उहाँले श्रव्य दृश्य भिडियो हेरेपछि त्यस्तो भन्नुभयो।
धन्यवाद।
उहाँलाई तपाईँलाई अहिले नै म यो सुनाइदिन चाहन्छु। र परशुरामजी तपाईँको कुरा होइन मैले सपना प्रसाईं ओडारीजीसँग बहिनीसँग मैले सुनाइदिएँ यो कुरा। अब सपनाजी यो जे जस्तो भए तापनि अब भनेपछि अब गाडी तपाईँ झापा कुन ठाउँमा बस्नुहुन्छ?
हजुर, झापाको धुलाबारी।
धुलाबारीमा। अब भनेपछि झापाबाट सुरु भएको गाडी अब चाहिँ कहीँ रोकिँदैन होइन त, नेपाल अधिराज्यभरि घुमु। अब तपाईँको जुन यात्रा काव्य यात्राको होइन यो वाचनको प्रक्रिया चाहिँ अब पृथ्वी ढले पनि होइन, आकाश ढले पनि होइन, पृथ्वी ढले पनि उल्टे पनि भन्न खोजेको चाहिँ आकाश ढले पनि खसे पनि तपाईँ चाहिँ अब यो निरन्तरता लाग्नुहुन्छ होइन सपनाजी?
हजुर, एकदमै हजुर, कार्य सुरु गरेपछि त पुरा गर्नै पर्छ नि।
हजुर। यहाँ चाहिँ सन्तोष प्रसाई भाइले पनि मेरो कान्छी बहिनी हो दाई विजय दाई भन्नुभयो। सन्तोषजीले पनि, सन्तोषजीलाई पनि धन्यवाद। हाम्रो यहीँ छेउछाउमा हामी बस्छौँ, नजिकै 8-10 माइलको उसमा त टाढा छ। सपनाजी यो अब हामी कार्यक्रमको होइन लगभग अन्त्यमा आइसकेका छौँ, तथापि एकपटक फेरि यो पछाडि आउने दर्शकहरूलाई नि यो हाम्रो माधव घिमिरेको एउटा अघि नगाएको एउटा वाचन पहिले गरौँ, अनि त्यसपछि हामी अन्त्यमा दर्शकहरूलाई होइन केही भन्न लागि चाहिँ म आग्रह गर्छु। पहिले एउटा फेरि अनुरोध आएको हुनाले एकपल्ट वाचन गरिदिने कि? हजुर
हुन्छ, यो मैले चाहिँ दोस्रो श्लोकबाट हे नारायण के भयो भन्नेबाट ल्याएको छु होइन।
हजुर, त्यो गरिदिनु त।
एकदमै हे गौरी अब हेर्दिनौ हकि तिमी बिउझी उज्यालो दिन, मैले देख्नु पर्यो नि आज भुइँमा मेरी नभएको दिन। बाँचेरै यतिसम्म एकछिनमै के जिन्दगी सिद्धियो, मेला आज उठ्यो विशाल उनका लेखा जगत सिद्धियो। अब यो अन्तिम यो अब जुन म गाउँदैछु त्यो चाहिँ एकदमै झन् धेरै भावुक छ।
हजुर
तिम्रो अन्तिमको श्रृङ्गार सङ्गिनी कात्रो कसरी भनौँ, तिम्रो निम्ति दिइन्छ पात्र जुन त्यो टिलो कसरी भनौँ। गाली होइन किन्तु भन्नु कसरी यो अन्न बुर्की भनी, मुर्दार्नी कसरी भनौँ जुन तिमी मेरी थियौ जीवनी। यत्रो लोक कहाँ गयो जब तिमी एक्लै गयौ घाटमा, चिम्ल्यौ लोचन अन्धकार बिचमा आषाढको रातमा। के भो लोक चिनेर फेरि ममता मेरो लिएरै पनि, हा अज्ञान अभाव भुलहरूमा तिम्रो गयो जीवनी।
हजुर, धन्यवाद।
सपनाजी। यहाँ दुई तिनवटा चाहिँ प्रतिक्रियाहरू आएको छन्। यो दुष्यन्त भट्टराईजीले चाहिँ के भन्नुभयो भने, सन्तोष भाइ बहिनीको ट्यालेन्ट यसरी लुकाउने भनेर यहाँ सन्तोषलाई हकार्नु भएको छ। अनि चुनुमुनु सिटौलाजीले चाहिँ सपना दिदी कङ्ग्रेचुलेसन, दिदीको आवाज एकदम मिठो छ, I'm from Japan भनेर लेख्नु भएको छ। साथी तपाईँहरूको आफ्नै मान्छे हुनुहुन्छ होला होइन, जापानबाट त्यसरी लेख्नु भएको छ। यसरी निरन्तर रूपमा सपना बहिनी धेरै राम्रो छ, कुन्ता शर्मा ले लेख्नु तपाईँलाई यो प्रतिक्रिया दिनुभएको छ। र अब हामी दर्शक महानुभावहरू लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। निरन्तर रूपमा सपना प्रसाईं ओडारीजीसँग बहिनीसँग हामी निरन्तर हामी सम्पर्कमा रहनेछौँ। र अहिले अघि नै परशुराम भण्डारीजीले चाहिँ आफ्नै पन्ना भनेको यो उहाँ सामाजिक सञ्जालको आफ्नै पन्ना पृष्ठ छ उहाँको, त्यसबाट जोड्नुहुन्छ। अनि उहाँले अरू समूहहरूमा चाहिँ साझा गर्नुहुन्छ भनेको चाहिँ सेयर गर्नु, हिस्सा गर्नुहुन्छ। एकदम राम्रो मान्छे हुन्छ, सहयोगी मन, ठुलो हृदयको पनि हुनुहुन्छ। तपाईँलाई मैले अनुरोध पनि गरेँ। यसै गरी निदेश अधिकारीजी पनि दमकको हुनुहुन्छ, उहाँले पनि तपाईँलाई अन्त पत्रकार पनि हुनुहुन्छ। यसरी सपना प्रसाईं ओडारीजीको सुन्न पाएकोमा खुसी व्यक्त मलाई यसरी खबर गर्नुभएको छ। र अब जाँदा जाँदै सपनाजी, जीवन होइन भर्खरको अब भनौँ न पूर्वतिर लह लह यो भने भन्ने हुन्छ चलन छ, अब उमेर पनि छ होइन, अब प्रतिभा छ, केही गरौँ भन्ने भावना हामीले यसरी तपाईँसँग अन्तर्वार्ता लिने क्रममा देखियो। आफ्ना दर्शक र श्रोताहरूलाई तपाईँमा मनमा लागेका केही शब्दहरू केही भन्न चाहनुहुन्छ? यो हाम्रो निदेश अधिकारीजीले चाहिँ म भोजपुर हो दमक होइन भन्नुभयो। अघिको पत्रकारले मैले दमक भएको हुनाले भोजपुर उहाँले पहाड देखाइदिनु भयो, उहाँको पुर्खौली घर पहाड हो। बहिनी अब यो दर्शक र श्रोताहरूलाई अन्त्यमा जाँदा जाँदै अथवा जानुभन्दा अगाडि केही मैले छुट्याएका केही कुरा छन् भने भनिदिनु होला, अथवा नभए दर्शक र श्रोताहरूलाई मूलत एउटा कलाकारले होइन दर्शकहरूको अत्यन्तै माया चाहन्छन् होइन, प्रेम माया चाहन्छन्, सहयोग समर्थन चाहना गर्छन् र चाहना राख्नुपर्छ। र हामी सबैले एउटा जुन कलाकारको प्रतिभा छ भने हामीले हौसला पनि गर्नुपर्छ होइन। यसै सन्दर्भमा सेरोफेरोमा सबैलाई के भन्न सन्देश दिन चाहनुहुन्छ?
अब यो कार्यक्रमको अन्त्य पनि आइसकेको छ, त्यसको लागि म अहिलेसम्म एउटा यो गौरी काव्यभरि मैले अब आज विशेषमा यो गौरी शोक काव्यकै बारेमा हाम्रो चर्चा भइरहेको छ होइन।
हजुर
सबै यो शोक काव्यभरि एकदमै दुःखै दुःख छ, तर एउटा श्लोकमा चाहिँ एउटा यसमा चाहिँ एकदमै सुखका दुःख सुखका राम्रा मिलनका कुराहरू उहाँले सेयर गर्नुभएको छ हाम्रो माधव घिमिरे राष्ट्रकविज्यूले। उहाँको एउटा यो श्लोक पढेर अनि मेरा मनका थोरै कुरा राख्छु अनि म इन्ड है त।
हजुर हजुर
कति रुने त, अब रमाइला कुरातिर पनि जाउँ एकछिन होइन।
हजुर
यहाँ छ, खोज्थ्यो प्रीतम भन्न भन्न कतिकी राम्री तिमी छौ भनी, लोलिन्थे तर मुस्कुराई उसका आँखा उज्याला बनी, माया लाग्छ भनु भनु सरी थिइन् लजावती ती पनि, आनन्दी व्यवहारमै हृदयका बोल्थे हजारौँ ध्वनि। अब यो श्लोक गरिसके पछाडि अब मैले थोरै थोरै जोड्न चाहेँ। गरिसके पछाडि अब आमा आउनुहुन्छ, छोरीलाई माइत लिएर जानुहुन्छ, यता माधव घिमिरे राष्ट्रकविज्यू एकदम विलापमा पर्नुहुन्छ। अनि फेरि एक रातको मात्रै उहाँहरूको बिछोड भनौँ न हुन्छ, भोलिपल्ट बिहान फेरि टुप्लुक्क गौरी आइपुग्नुहुन्छ। त्यो एउटा कथा जस्तो छ र गौरी टुप्लुक्क आइपुग्दाखेरि उहाँको हर्षका थोरै थोरै यो पनि भन्न चाहन्छु है त म।
हजुर
ओहो भोलि बिहान कान्तिपुरमा फर्किन्न भन्दै उनी, बाजानी भनी नानी रातभर नै रोइरही रे भनी, नारी धन्य तिमी भुलेर दुनियाँ यही द्वारमा फर्किने, आफैलाई पनि मिटाई प्रियको यही प्यारमा अर्पिने।
मैले यतिमै यो श्लोक चाहिँ छोडेँ। तपाईँहरूले अब सुन्न चाहनुहुन्छ भने मैले एकदमै पुरै पुरै श्लोक चाहिँ मनका कुरामा राखेकी छु, युट्युब च्यानलमा राखेकी छु।
हजुर।
र मैले यो गौरी शोक काव्य पढ्दै गर्दा के लाग्यो भने, जबसम्म एउटा म अब श्रीमान र श्रीमतीतिर थोरै जोड्न चाहेँ, गौरी काव्य पुरा वाचन गरिसकेको श्रीमानले हेर्ने दृष्टिकोण आफ्नी श्रीमतीलाई र गौरी काव्य नसुनेको श्रीमानले आफ्नी श्रीमतीलाई हेर्ने दृष्टिकोण एकदमै आकाश पाताल हुनसक्छ। किनकि त्यहाँ कति धेरै उहाँले आफ्नो श्रीमतीको यस्तो थियो त्यस्तो थियो यो भएन, उहाँ नहुँदा आफ्नो घरको जहान आफ्नो घरको लक्ष्मी नहुँदा त यति धेरै अभाव खड्किँदा रहेछन् भन्ने कुरा त्यो कथा त्यो कवितामा चाहिँ उहाँले देखाउन खोज्नु भएको छ। एकचोटि सम्पूर्णलाई यो काव्य यहाँले सुन्न सक्नुहुन्छ। एउटा सानो पुस्तक छ, मैले लिएर पनि आएकी छु, सानो छ, एकदमै सानो। यहाँले यो काहीँ पाउनुभयो भने आफ्नै लयमा गुनगुनाउन सक्नुहुन्छ, एकदमै राम्रो छ। सबैलाई एकचोटि पढिदिनु होला, सुनिदिनु होला अनुरोध गरेँ मैले, किनकि घर राम्रो, तपाईँले आफ्नो श्रीमतीको मन बुझ्नुभयो, परिवार राम्रो, परिवार राम्रो, बालबच्चा राम्रा, बालबच्चा राम्रो, मनस्थिति राम्रो, उनीहरूको मनस्थिति राम्रो, समाज राम्रो, त्यसो गर्दा गर्दै देश राम्रो हुन सक्छ। मैले सबै कुरा जोडेँ। र अन्त्यमा चाहिँ के छ भने, मैले यो लकडाउनको पिरियडदेखि यता मनका कुरा विथ सपना भनेर फेसबुक पेज खोलेको हो र त्योभन्दा अगाडि चाहिँ life skills motivation with Sapna, म फेरि दोहोऱ्याउँछु, life skills motivation with Sapna भन्ने युट्युब च्यानल छ। त्यहाँ तपाईँले कथा, कविता र आफ्नो बच्चाहरूलाई उमेर अनुसारको प्यारेन्टिङ कसरी गर्ने, कसरी ह्यान्डल गर्ने, पढ्न नमान्ने बच्चालाई के गर्ने, रिसा बच्चालाई के गर्ने, मोबाइलको लतको बच्चालाई के गर्ने, यी हरेक किसिमका प्यारेन्टिङका भिडियोहरू पनि राखेका छन्। तपाईँहरूले युट्युब च्यानललाई सब्सक्राइब गरेर बेलको आइकन बजाएर आफ्नो वालमा फेरि पनि हामी आफ्ना साथीहरू भएर तपाईँहरूसँग जोडिन पाऊँ, तपाईँहरू जोडिनुहोस्। थाहा छैन तपाईँहरू त्यो पेजमा जोडिँदा के कति घाटा नाफा हुन्छ, त्यो तपाईँहरूको आफ्नो मनस्थिति अनुसार, आफ्नो विचार अनुसार हो। तपाईँहरू जोडिनुहोस्, हामीसँग साथी बन्नुहोस्, यही अनुरोध गर्न चाहन्छु। र म यही माध्यमबाट के पनि भन्न चाहन्छु भने हाम्रो कला संस्कृतिलाई, हाम्रा पुराना स्रष्टाहरूलाई हामीले जति सम्मान गऱ्यौँ त्यति नै देशको सिङ्गो नेपालको अस्तित्व रहने भएको कारणले गर्दाखेरि सकेसम्म पुराना स्रष्टाहरूलाई, पुराना कल्चर, हाम्रा संस्कृतिहरूलाई सम्मान गरौँ। हाम्रो कलिलो बालबच्चाहरूको मानस पटलमा सम्पूर्ण मन्टेसरी स्कुलका सञ्चालक कोही पनि टिचरहरूले पनि यो सुन्दै हुनुहुन्छ भने उहाँहरूलाई भन्न चाहन्छु कि तपाईँले बच्चा अवस्थामा आफ्नो बच्चालाई चाहिँ कला संस्कृति कल्चरका कुराहरू दिनुभयो भने त्यही कुरा भविष्यमा ठुलो भएर झाँगिन सक्छ। र बच्चाहरूलाई आफ्नो नेपालको कला संस्कृतिको बारेमा बच्चा अवस्थादेखि दिनुहोस्, आफ्नो पुराना स्रष्टाहरूको सम्मान गर्नुहोस् र हाम्रो मनका कुरा विथ सपनालाई पेजलाई लाइक गर्नुहोस्, युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, हाम्रो साथी बन्नुहोस् भन्दै आज मेरा कुराहरू यहाँहरूले सुनिदिनु भयो, खुसी लागेको छ, यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आयोजक टिमलाई पनि एकदमै, दाईलाई, सम्पूर्ण टिमलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माझमा आएर मैले केही कुरा राख्न पाएँ र जतिजनाले अहिलेसम्म सुनेर बस्नुभएको छ उहाँहरूलाई पनि एकदमै मनबाट नै हृदयदेखि धन्यवाद दिन चाहन्छु। आउने दिनहरूमा फेरि समय रहे, माग भए तपाईँहरू समक्ष आउने बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, नमस्ते, धन्यवाद सपनाजी।